Second time.
Second time हो?
हजुर, First time Dhangadhi.
फर्स्ट टाइम कहाँ खेल्नु भएको थियो?
Excited. खै एकदम डर लागेको छ।
डर लागेको छ?
हजुर,
खेलिसकेको छु दुई तिनचोटि। फर्स्ट टाइम खेल्दै छु। छ 8 छ, त्यही भएर खेल्न आएको म। खै रमाइलै हुन्छ होला अब।
यो फर्स्ट टाइम होला?
हजुर, डर लागेको छैन।
डर लाग्दैन? तपाईँ फर्स्ट टाइम खेल्दै हो धनगढीमा?
धनगढी महोत्सवमा
सुरुको कस्तो थियो तपाईँको अनुभव चाहिँ यो पिङ खेल्दा?
धेरै राम्रो थियो।
मजा थियो? त्यस कारणले सेकेन्ड टाइम खेल्दै हुनुहुन्छ?
हजुर,
तपाईँ फर्स्ट टाइम हो कि?
फर्स्ट टाइम हो। पहिलो डर लाग्यो, पछि ठिकै भयो, राम्रै भयो।
उल्टो सुल्टो सबै हुँदो रहेछ नि त होइन?
उल्टो सुल्टो केही पनि भएन। म त मजाले सिट्टी मारेर आएको थिएँ त।
केही हो?
अफकोर्स आउनु, धेरै राम्रो छ।
बुटोल र उता नेपालगञ्जमा चाहिँ तपाईँको यसमा मात्रै भिड हुन्थ्यो भन्नाले भोलिको लागि पर्सिको लागि आजै टिकट हुन्थ्यो नि, यहाँ चाहिँ अलिकति कम भएको छ अहिले। यो एकदम नयाँ खेल भएको भएर एकदम रमाइलो हुन्छ, खेलिसकेपछि आनन्द हुन्छ। एकचोटि खेलेपछि पछि पछि पनि खेल्न मन लाग्छ। सुरक्षाको हिसाबले एकदम सुरक्षित छ यो। नमस्कार, म Deepak Dahal. Lalitpur fish tunnel expo 2082 चाहिँ यही मिति 2082 1 महिना गतेदेखि विधिवत रूपमा सुरु भएर यसलाई चाहिँ वैशाख 29 गतेसम्म हाम्रो यो चिडियाखाना, सदर चिडियाखानाको अगाडि जावलाखेलको ग्राउन्डमा चाहिँ 29 गतेसम्म विभिन्न जात जातिका खेलाहरू जस्तै यसलाई सुनामी, रोटेपिङ, कोलम्बस, ड्रागनका साथसाथै विशेष गरी हामीले चाहिँ यहाँ यो जुन टनेल देख्नुभएको छ यहाँ चाहिँ तपाईँको व्हेल, सी फुडहरू, विभिन्न जातिका माछा चाहिँ यहाँभित्र सेल्फी जोन लगायत अनेक थरीका माछाहरू छ, सी फुडहरू छ, स्टार फिसहरू छ। यहाँ चाहिँ विशेष किसिमको सम्भवतः नेपालमै पहिलोचोटि हो यो। यस कार्यक्रममा चाहिँ सबैजना आएर चाहिँ यो पहिलोचोटि र लास्टै हो यो, त्यसपछि अर्कोचोटि हुने छैन। सबैजना यहाँ आएर चाहिँ एकचोटि आउनको लागि चाहिँ विनम्र अनुरोध गर्छु।
ओके, अब तपाईँको पछाडिपट्टि चाहिँ एउटा सुनामी राइड छ के, यो एकदमै नयाँ पनि लाग्यो।
हजुर,
यसको प्रयोग छ नि नेपालमा कति भयो भन्नु त?
यो नेपालमा पहिलोचोटि नै हो। यो विदेशमा चाहिँ हुन्थ्यो, Singapore, Dubai, European country, American कन्ट्रीतिर हुन्थ्यो र नेपालमा पहिलोचोटि हो यो। पहिलोचोटि नेपालमा लागेको छ, सुरक्षित पनि छ, एकदम सुरक्षित।
काठमाडौँमा त पहिलोचोटि भयो, नेपालमै पहिलोचोटि।
नेपालमै पहिलोचोटि। योभन्दा पहिला बुटोलमा थियो र काठमाडौँमा ललितपुर भक्तपुरमा पहिलोचोटि नै हो यो।
हजुर। ओके, बुटोल र नेपालगञ्जको अनुभव कस्तो छ तपाईँलाई यो खेलसँग जोडिएर?
होइन, बुटोल र उता नेपालगञ्जमा चाहिँ तपाईँको यसमा मात्रै भिड हुन्थ्यो भन्नाले भोलिको लागि पर्सिको लागि आजै टिकट हुन्थ्यो नि, यहाँ चाहिँ अलिकति कम भएको छ अहिले। अहिले कम चाहिँ बिस्तारै बढ्दै जान्छ।
ओके, थाहा नभएर होला, अब होइन, बिस्तारै पब्लिसिटी भइसकेपछि मान्छेले होइन माउथ टु माउथ भनी गरिसकेपछि चाहिँ हुनसक्छ होइन।
हजुर,
जस्तो अब यो जस्तो छ नि, यो एकदमै उल्टो सुल्टो होइन, तल माथि दायाँ बायाँ सबै हुँदो रहेछ क्या, झट्ट हेर्दा त डर लाग्दो रहेछ होइन। तपाईँ आफै चाहिँ अनुभव गर्नुभएको छ कस्तो हुन्छ भनेर?
होइन, यो खेल्दा एकदमै रमाइलो हुन्छ। सुरुमा एकदमै रमाइलो हुन्छ, डर पनि फिल हुन्छ, एक किसिमको डर होला कि भन्नुहुन्छ। सम्म यो एकदम नयाँ खेल भएको भएर एकदम रमाइलो हुन्छ, खेलिसकेपछि आनन्द हुन्छ। एकचोटि खेलेपछि पछि पछि पनि खेल्न मन लाग्छ। सुरक्षाको हिसाबले एकदम सुरक्षित छ यो।
भनेको त्यस्तो झर्ने अथवा दुर्घटना हुने सम्भावना केही पनि छैन, एकदमै मजबुत छ।
त्यस्तो केही हुन्न, केही हुँदैन, त्यसो एकदम हजुर, सुरक्षित।
अब यो नेपाल तपाईँहरूले ल्याउनु भयो भने जुन हिसाबले नेपालमा प्रयोग गरौँ, कतिको मन पराउँछन् होइन, युवा पिँढीहरू कतिको खेल्छन् भनेर ल्याउनु भएको होला।
हजुर
भनेको अब यसलाई चाहिँ देशव्यापी जहाँ जहाँ महोत्सव हुन्छ, तपाईँहरू महोत्सव आयोजना गर्नुहुन्छ, त्यहाँ त्यहाँ पुग्छ नि त अब यो?
हजुर, यो महोत्सव भन्दा नि एक महिने प्रोग्राम, महोत्सव त 11 दिनको हुन्छ, विशेष गरी एक महिना डेढ महिनाको, किन सबैले हेर्न पायो, खेल्न पायो। अब सम्भवतः हामी यो खेल्यो भने नेक्स्ट इयर चाहिँ योभन्दा अर्को विशेष किसिमको हामीले चाहिँ जुन सिङ्गापुरबाट र विदेशबाट योभन्दा नि विशेष किसिमको यसपालि के कस्तो हुन्छ र अर्को चाहिँ योभन्दा विशेष किसिमको खेलौना लिएर हामी आउने सोचमा छौँ हामी चाहिँ।
ओके, भनेको सुनामीमा जसरी पानी तरङ्गित हुन्छ अथवा सुनामी हामी जसो देख्छौँ भिडियोमा त्यही किसिमको चाल हुन्छ यो होइन, तल माथि दायाँ बायाँ उल्टो सुल्टो सबै होइन।
हजुर हजुर सबै हजुर,
अलिकति यो रोगीहरूलाई समस्या हुँदो रहेछ।
अलिकति प्रेसर हाई भएको र गर्भवतीहरूलाई र रोगीहरूलाई चाहिँ हामीले सूचना बोर्ड पनि टाँसेको छौँ, उहाँहरूलाई चाहिँ हामीले सम्भवतः खेल्न उहाँहरूलाई दिँदैनौँ त्यहाँ।
ओके, अलिकति यङ एनर्जेटिक मान्छेहरू चाहिँ जोसँग दीर्घ रोगहरू छैन उनीहरूले चाहिँ खेल्न सक्ने भए।
एन्जाइटीहरूलाई हजुर खेल्न सक्यो।
ओके, कति रुपियाँ दियो भने खेल्न सकिन्छ, कति मिनट खेल्न सकिन्छ?
यो हाम्रो खास 2 मिनटको खेल हो, तर डराएर हामीले चाहिँ यसलाई अलिक कम बनाएको छौँ। अब बिस्तारै बढ्दै गयो भने त्यसलाई चाहिँ हामीले यहाँबाट सिस्टमले बढाउन पनि सक्छौँ।
पर व्यक्ति कति रुपियाँ तिर्नु पर्यो?
250 दिनु पऱ्यो
250 रुपियाँ तिरेर 2 मिनट सुनामी राइड गर्न सकिन्छ होइन।
खेल्न पाइयो, त्यो गर्न पाइयो। हजुर
बडो गजब हुन्छ भन्ने जो जो चढे नि हामीलाई फिडब्याक दिए नि बडो गजब हुन्छ। कोही मान्छे सेकेन्ड पटक पनि रहेछन् होइन, कोही फर्स्ट पटक चढ्नेले पनि एकदम बडो गजबको भने।
हजुर,
अब थोरै आह्वान गर्नुहोस् न त अडियन्सलाई।
तपाईँहरू चाहिँ सबैलाई काठमाडौँ भक्तपुर ललितपुरवासी लगायत सम्पूर्ण नेपालवासीहरूलाई चाहिँ यो काठमाडौँ नेपालमै पहिलोचोटि भएको सबैजना अवश्य हेर्नु होला। यो चाहिँ पछि पछि हेर्न पाइँदैन, फिस टनेल, सुनामी, विभिन्न जात जातिका खेलहरू छ। तपाईँ सबैलाई चाहिँ सदर चिडियाखाना अगाडि जावलाखेलको फुटबल ग्राउन्डमा यो वैशाख 29सम्म सबैजनालाई आउनलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद।
ओके, अब यो सेट छ नि जुन चलिरहेछ पछाडिपट्टि होइन, यो सेटलाई नेपाल ल्याएर फिट गर्नको लागि त्यो प्राविधिक कुरा पनि होला होइन, अब यसको इक्विपमेन्टहरू छ, कति महँगो पनि होला, कति लाग्दो रहेछ त खास यसको कस्ट चाहिँ?
हजुर, यसको सम्पूर्ण यो संरचना तयार गर्नलाई 1.5 देखि 2 करोड गाडी भाडा साडा सबै गरेर यसको भेन्यू चार्ज, राज्यको करहरू लगायत सम्पूर्ण गर्दा चाहिँ 1.5 देखि 2 करोडको
2 करोडको सुनामी राइड नेपालमा भित्रिएको छ।
खर्च सबै। हजुर,
कसैलाई चढ्न मन छ, अनुभव लिन मन छ भने चाहिँ अहिले ललितपुरको जावलाखेल नजिक फुटबल ग्राउन्ड नजिक आयो भने भइ नै हाल्यो।
चिडिया।
ओके, अब समग्र यो तपाईँले वैशाख महिनाभरि लाग्छ भन्नुभयो नि होइन, समग्र पिङै पिङ छ नि त खास चाहिँ, थोरै बताउनुहोस् त, अलिकति ब्रिफ गर्नु त।
हजुर हजुर, यसमा चाहिँ यो tsunami ride, ping, Columbus, brake dance, बच्चाको खेल्ने कुराहरू लगायत यो फिस टनेल छ। यहाँभित्र चाहिँ अब भोलिबाट चाहिँ फिस टनेल सुरु हुन्छ। यसमा चाहिँ हामीले हामीभन्दा ठुलो ठुलो माछा, स्टार फिसहरू, सी फुडहरू, त्यसपछि अक्टोपसहरू, त्यसमा व्हेलहरू यहाँ चाहिँ हाम्रो सम्भव नेपाल आइसकेको छ। अब चाहिँ यहाँ पनि सुरु हुन्छ। एकचोटि सबैजनालाई आउन चाहिँ विनम्र अनुरोध गर्दछु। धन्यवाद।
प्रवेश चाहिँ निःशुल्क छ, प्रवेश निःशुल्क छ, मात्रै तपाईँ कुन पिङ खेल्नुहुन्छ अथवा के चिज हेर्नुहुन्छ त्यसमा चाहिँ आवश्यक शुल्क तिरेर तपाईँले आफूले इन्जोय गर्न पाउनुभयो।
प्रवेश निःशुल्क छ। हेर्ने कुन खेल्ने त्यसमा चाहिँ अब आवश्यक
हस् हस्, thank you, हस्, thank you.
न त रमाइलो हेर्न पनि पाइयो। हस् हस्, धन्यवाद। हस्।